वामीमै पनि एकदमै पानीले एकदमै डिस्टर्ब गरेको छ, एकदमै असर गरेको छ। वामी टक्सारको यो बजारमै पक्की घरमै यसरी बाढी पसेर एकदमै रातिबाट कति बजे यस्तो भएको दिदी?
12 बजे, 11 बजेदेखि उठेको हामी।
राति 12 बजे होइन? हजुर
अनि त्यति बेला त्यहाँ हाम्रो सोस्ता थियो, त्यो सोस्तामा पात पतिङ्गर जान्छ कि भनेर सोरेर फाल्यौँ।
हजुर हजुर।
अनि त्यसपछि उति ढोका लाएर भित्र आउन बित्तिकै झऱ्यो कि घरमै सबै।
झऱ्यो त्यही
12 बजीतिर त झरेको। हजुर, माथिबाट त्यो ढुङ्गा माटो सबै त्यो अरूको घरेरी खनेको माटोभरि ल्याएर थुपारेर यहाँ हाम्रो
त्यही त। ए भनेको माथिल्लोपट्टि घडेरी खनेको थियो अनि त्यो झरेको यो?
घरेरी खनेको होइन भाइ, कस्तो हो भने अन्डो खनेको हुन्छ नि पूर्व माटो के, गाडीले ल्याउँदै त्यहाँ माथि खनायो।
हजुर। ओ भिजेको। ए हजुर, हो
हाम्रो भित्ता यही हो ल हेर्नु, यो हरियो हरियो छ नि यो हाम्रो भित्ता त त्यही छ ल हेर्नु।
हजुर, हो।
अनि यो वाल पछाडि छ, रुखहरू त यहाँ छ, यसैको लेभल हो रुख।
भनेको त्यो माथि वाल लगाएर चाहिँ अनि माटो ल्याएर राखेको भएर यस्तो भयो।
माटो ल्याएर राख्यो, अनि त्यहाँबाट त्यो भल ठुन्यो, त्यहाँबाट ल हेर्नु वाल उता छ, यो रुखहरू यता छ।
हो हो हो।
अनि त्यो वाल झर्दा रुख पनि सबै झाऱ्यो,
हजुर, झन् यो बुट्टाहरूले घरहरूलाई ठुलो असर चाहिँ गरेन, असर त ठुलै भयो, तर पनि झन् त्यो यसरी वाल राख्न ओर्न लिन हुँदो रहेछ।
ठुलै भयो नि, बचियो। वाल त्यो बारी त तल थियो, पहिला पहिला माटोहरू ल्याएर सबै त्यहीँ फाले तिनीहरूले, माटो फाले फालेपछि माटो फाले।
हजुर, त्यो घडेरी बनाउँदाखेरि त्यस्तो असर भयो।
अनि त्यो यो वालको लेभलमा के अरे माटो थुपारेपछि त त्यो वेट त्यसले धान्न सक्नु पऱ्यो नि, त्यो टुपुक्क थापेको त।
सकेन, त्यही त, त्यो राम्ररी लगाएको पनि रहेछ कि टुपुक्क उहीँ गराएर रहेछन् अनि त्यो काँडो अडिस।
अनि त्यो पुरै झऱ्यो।
हो, ठुलो असर। झन् हजुरहरूलाई केही भएन,
हामीलाई त उति गयौँ क्या भाइ, नभए त यहीँ पुर्थ्यो क्या हामीलाई।
धन्न जानुभएछ, बर्बाद हुने ठाउँमा नि त गएर रहेछ कुरा है।
उति गएछ, यता पनि गएछ।
विपत्तै बनाएको।
हेलो, ए यहाँ घरै कहाँ हुनु?
विपत्तै भयो यो बजारमा पनि
मात्र के के भयो
एकदमै ठुला ठुला बुट्टा पनि झरेछन्, अझै पनि यो झर्ने सम्भावना छ। यो त ओहो, उतैबाट एकदमै झर्ला जस्तो छ। यो एकदमै पर्खाल तलतिर आएर यसरी अडिएको छ। अलिकति यो वाल अलि राम्ररी नलगाएको भएर पनि यस्तो भएको देखिन्छ। यहाँ त अझै जोखिम छ। यतापट्टि गोठ छ, यो गोठलाई पनि एकदमै जोखिम देखिएको छ।
त्यही वाल भत्किएर हो कि हो?
त्यही वालले आइछ, निकै ठुलो असर गरेछ यो बजारमै। हो, बजारमा रहेको एक घरमा यस्तो खालको क्षति भएको। त्यो त अझै झर्ने जस्तो सम्भावना छ है त्यहाँ त, होइन?
के हो के हो भाइ, होइन
होइन, यतापट्टि वाल खसेरहेछ त, वाल खसेको क्या यतापट्टि?
यतापट्टिको वाल त झर्छ भाइ, अहिले पानी आउने हो नि त्यो झर्छ।
झर्छ कि यतापट्टि?
आजै झराल्न पर्छ बरु यिनीहरूलाई राति सहज होला, अहिले झराल्यो भने होइन।
हो, एकदमै।
अहिले नभए त अहिले नझार्ने भने यिनीहरूलाई फेरि रातभरि सुत्नु छैन।
अब सबैका बजार यता पल्टाका एक एकजना आएर हेल्प गर्नुपर्छ कि यहाँ त।
गर्नुपर्ने रहेछ एकदमै। यो त यो रिस्क छ एकदमै।
बजारका सबैलाई बोलाएर भयो नि यो माटो चाहिँ फालौँ भनेको हो कि त्यही भएर।
बजारका सबै एक एकजना आउनुपर्छ कि।
अहिले पानी आउने भने कि फेरि ठुलो एकदम।
त्यही त, अब के
त्यही भएर यो बजारका सबैले बोलाएपछि फ्याँकौँ के चाँडो हुन्छ हजुरलाई। कस्तो बुझ्नु पहिरो आएर माथि च्याप्पेको।
यता कि भल जाने निकासा भएन, माथि पुरा माटो सबै यता राखिदिए, जुन घडेरी खनेपछि त्यही माटो थुपारेछन्, गिटी थुपारेछ, त्यो भल जाने निकासा नभएर भलभरि यता सोचियो कि।
सबै हो सर्रै आएछ कि पुरै। उतापट्टिको आधी वाल त तलतिर खसेको छ त, होइन?
तलतिर खसेछ कि।
यतातिरको वाल सबै खसेछ, उताको अलिकति बाँकी छ।
सबैलाई बोलाएर गर्नुपर्छ यो त, हुन्न।
यो माटो चाहिँ आजै फाल्नुपर्छ कि, फालेन भने यिनीहरूलाई असर गर्छ।
फाल्नै पर्छ। यसले असर गर्छ गर्छ गर्छ। त्यो बङ्गै खस्यो भने त नानु गएर बोलायो एकदमै।
त्यही भएर बरु सबै बजार बिचरा यिनीहरू रातभरि
यस्तो भएपछि त सुत्ने कुरै भएन, निद्रा लाग्ने कुरै भएन नि। यो वामी टक्सारको बिच बजारमा हो, एकदमै